गाइस म चाहिँ होइन घरबाट अब निस्किसकेँ। सो मौसम चाहिँ पानी आउला आउला जस्तो भएको होइन, अब के हुने हो। फाइनल्ली अब कलैया पुग्नु छ आज। अब हेरौँ, घरबाटै खाना साना खाएर निस्केको अब। सो अब पानीले नभेटे हुन्थ्यो, अरू भनेको त यस्तै हो। यहाँ भान्जीहरू नि स्कुल जानलाई आइसके होइन। अब घरबाट लाग्यो गाइज होइन। यो अगाडि यहाँ आपारुखबाट तलतिर झऱ्यो भने म अस्ति नै यहाँबाट पुरै बम्मै तल झऱ्यो। जिरे सानो भान्जी, नाम चाहिँ जिरे है। अब लाग्यो अस्ति अब घरसम्म, अब घरबाट अफिस, अफिसबाट घर। अब त्योभन्दा अर्थक मैले के देखाउन सक्नु छ र खोइ गाइज। अब कतै राइडमा त गएको छैन, धेरै समय भयो। आउँदैछ केटाहरू पक्कै छैन, सर्टकट मारिदिनुपर्छ है क्या हो। कमालेतिरबाट गएर उता उताबाट राजमार्ग निस्किनु पर्ला जस्तो लाग्यो। यहाँबाट गोरीमाई कतिवटा गाउँहरू गाइज है, थाहा छँदैछ तपाईँहरूलाई। गोरीमाई हो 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 हो, दुध मेल्न जाने मान्छेहरू छन् होइन। गोरीमाई हो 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 हो। हाम्रो गाउँको शिव मन्दिर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय। यो चाहिँ हाम्रो गाउँमा अब दोकानहरू भएको ठाउँ र यहाँ बच्चा यस्तो हुन्छ नि त फेरि गाई एकदम होसियार हो नि त यो मामलामा त। फेरि यो नै हो त, हतार छ यार केटाहरू यस्ता होइन। खेल्दै खोलातिरै थिइन्, चौतारी र पिरै भिर, मनमा चाउ पिरै पिर भन्ने कसलाई होइन। अब लाग्यो उताबाट अर्को बाटो जाऊँ कि जस्तो लाग्थ्यो, फेरि त्यो बाटो चाहिँ लामो पर्ने हो कि भन्ने डरले नै गएन होइन। अब ठाउँ छँदैछ, अनि जाँदै जाँदै पुग्न पायो भने आराम आरामले जान पाइन्थ्यो नकुदाइकन। 65 70 80 85 किलोमिटर छ, कति छ 65 थियो, 70 80 82 83 किलोमिटर छ होइन। लगभग घरबाट त 100 किलोमिटर जस्तो, 80 90 किलोमिटर जति हुन्छ। अनि गाह्रो छ त्यही भएर। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गरिरहन्छु दिनदिन। आज मैले भातै त खायो तिमुन त जापाको, के माया लाउँथ्यौ तिमीले साइली जस्तो जापाको। रङ कालो र जुन रङको होइन, भानु स्कुल आइपुग्यो गाइस। हाम्रो यहाँ अस्ति भान्जाले एसएलसी दिएको ठाउँ स्कुल हो होइन। यहाँबाट मैले पनि दिएको यहीँ हो, प्रायः जस्तो फ्यामिलीको सबले दिएको यहीँबाट हो।
अस्ति भनेको ठाउँ गाइस रुद्रवाटिका, रुद्रवाटिका। यहाँबाट भ्यू कस्तो बबाल आउँछ नि गाइस, उताको सिन हेर्नु न, पारी कस्तो बबाल देख्छ। क्या करूँ हाय, कुछ कुछ होता है, अब तो मेरा दिल जाके न सोता है। के के भन्दै गाइस, यस्तो जे भयो नि हो। म मुला प्रोफेसनल सिङ्गर होइन, मलाई थाहा छैन। आयो आयो आयो। चिसो चिसो हावाले। अब यहाँबाट फुल ओह्रालो लाग्नु पर्छ, तर म न्युट्रलमा है त, यहाँ न्युट्रलमा गाइज, ओह्रालो हो नि त, भने न्युट्रलमा हालेर तेल जोगाउँछु नि त, बचत गर्नु पऱ्यो। लु सर आयो गाइज, आयो मनोकामना चोक आइपुग्यो है गाइज। मनोकामना चोक खतरा, अब जङ्गलै जङ्गल, ओह्रालो ओह्रालो हो नि त फेरि। तल पिप्ली मनोकामना चोक आइपुग्यो। यहाँबाट यता गयो भने चाहिँ मनोकामना पुग्छ है। हेटौँडाको मनोकामना नि फेरि उहाँ के अरे गोर्खा मनोकामना होइन, हेटौँडामा छ नि त, हेटौँडामा त मनोकामना नि छ, पाथी भरानी छ, त्यस्तै हो नि त। ब्रान्च के ब्रान्च, मनोकामनाको ब्रान्च हो नि त हाम्रो नि यहाँ। हेर सब कस्तो दामी छ नि त, क्या चिल छ क्या मौसम, यत्तिकै मौसम भयो कस्तो आनन्द आउँथ्यो गाइज यार। अब योभन्दा घाम पनि नलाग्यो हुन्थ्यो, पानी पनि नपऱ्यो हुन्थ्यो भन्ने मेरो विचारधारा वृद्धता छ। यो चाहिँ हामी आइपुग्यौँ भन्न नि मिल्दैन होइन, हेटौँडा बजारै निस्किया छैन। पतलैया पिलुवा हुँदै कलैया जानुपर्छ। मेरो सैया सुपरस्टार, मेरो सैया सुपरस्टार, हो रे माई, हो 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 रे माई, हो हो हो। ल अब यहाँ यस्तो सही भ्यू देख्छ नि होइन, हेटौँडा बजारको यहाँबाट कस्तो राम्रो भ्यू देख्छ। अझ त्यो मनोकामना भने नि गाइस, त्यो मनोकामना डाँडामा जानुपर्छ हेटौँडा बजारको भ्यू हेर्न होइन, यस्तो बवाल देख्छ। यहाँबाट चाहिँ रुखहरूले छेक्छ है, ओर्लिएर हेर्ने हो भने चाहिँ बब्बाल देख्छ। क्यामेरामा चाहिँ अब कतिको आएको छ होइन, हो ल हेर्नु यस्तो बब्बाल छ नि, त्यो भ्यूहरू कडा छ ल। यहाँबाट पनि दामी देख्छ। अब ओर्लेर हिँडेर हेर्दा चाहिँ होइन, नत्र भने मनोकामनामा जानुपर्छ। मनोकामना भ्यू हेर्न गयो भने खतरा हुन्छ नि त फेरि। अटो हाम्रोतिर बस आउँदैन फेरि, अटो चल्ने हो, बस छैन हाम्रोतिर। सादा बस पनि छैन, म्याजिकहरू केही छैन होइन। हेटौँडाबाट टक्क 8 किलोमिटर छ, अनि अटोमै आउनुपर्ने हुन्छ होइन। कति लिन्छ भाडा? 100 रुपियाँ लेख्छ क्या अरे भाडा अटोले, 100 रुपियाँ लेख्छ अटोको भाडा। उकालो धेरै छ अरूभन्दा नि, अनि त्यही भएर नै होला अलि अब अलिक महँगो चाहिँ महँगो नै छ भाडा होइन। अब के भन्ने, अब रेटै त्यस्तै चलेको छ। चिसो चिसो हावाले मलाई लट्ठै पार्यो तिम्रो आँखाले हो। अहिले हे अब ओह्रालो पनि सकिन लाग्यो, सकिन लाग्यो। अब तेल त खर्च हुने नै भइगयो। अब आइपुग्यो हामी पिप्ले कुनामा रुद्रेश्वर मन्दिर गाइस, रुद्रेश्वर महादेव थान आइपुग्यो। यहाँबाट रुद्रेश्वर माथि जाने गाइस, यहाँबाट गयो भने हुन्छ, यताबाट गयो भने हुन्छ। यताबाट चाहिँ हिँडेर सिँढीमा जानुपर्छ, यताबाट गयो भने चाहिँ बाइकमा जान पाउँछ, बाइकहरू माथि नै जान्छ क्या। त्यही हो कुरा, कुरो त्यही हो, बुझे भइगयो होइन। स्टार्ट हानिदिउँ त गाइस अब, कि कट्छ कट्छ कि स्टार्ट हान्ने? कट्टो कट्छ कट्छ, काट्छ काट्छ। मलाई कसले देला मन, मलाई कसले देला धन, आफै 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 छ। यहाँबाट गयो भने चाहिँ सिँढीमा जानुपर्छ होइन। त्यहाँ मैले भनेको ठाउँबाट गयो भने चाहिँ बाइक स्कुटर गाडीहरू माथि नै लान मिल्छ। ए मास्टर चोक, मास्टर चोक रोबाट अगाडि टार्छु। लु मैले त हालिदिएँ त गाई उडेर बस्नु। हेर्नु त्यहाँ माथि कस्तो दामी मौसम थियो, यहाँ आउँदा अलिअलि घाम लागेको छ भने चुरे कटेसी त आज पनि देख्न सक्ने गर्मी त छैन, थाहा पाइसकेँ मैले। यति जोडिदिएको भए स्ल्याब यति नजोड्नाले, यति जोडिदिएको भए के जान्छ होला र होइन तिनीहरूको। ल अब एक फुट के भन्ने कि अब नेपालमा यस्तै हो गाई, जसले सक्छ उसले खान्छ कि, अब के भन्नु अरू, अब यस्तै हो। दाइको आँप चोर्नु दिने हो क्या गाई, रोकेर यता रोकेर झन् आँप चोरेर फर्र आएर के होइन।
केही छ त अन्त हुन्छ यार मान्छेहरू। फाइनल्ली हेटौँडा बजार प्रवेश गरियो गाइस। यस्तो भित्र छिर्यो भने पड्काउने है त यहाँ फेरि। हामी चाहिँ हेटौँडा सानो पोखरा आइपुग्यो है गाइस। अब फेरि म रफ चलाउनु पऱ्यो भने त गाइस भ्याउँदैन नि कसैले। तु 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 भनेर सक्दैन नि फेरि मलाई। ल सानो पोखराबाट माथि है त, सानो पोखराबाट माथि लाग्यो गाइस। तर यहाँ मुलाहरू यो जहाँ त्यहाँबाट युटर्न लिइदिन्छ कि यस्तो यस्तो यो छिराइदिन्छ भने यस्तो ग्यापबाट होइन, अनि रिस उठ्छ कि मलाई। नत्र भने त यहाँ नि ठिक छ नि, हाम्रो हेटौँडा त फेरि राम्रो हेटौँडा हो नि त, मस्त मस्त ऊ हो, टेन्सन छैन। भाइको पनि स्वास्नी पहिले जानु ला जस्तो स्कुटरवालाको, मैले भनेको छु नि तपाईँहरूलाई, स्वास्नी पहिले जानु ला भने मान्छेहरू त्यसरी कुदाउँछ भनेर। अब पहिले गएको स्वास्नी फेर्दा ल्याउनुले भ्याउँछु भनेर दौड्या होला त्यो। हाम्रो उता तराईको जस्तो छैन है गाइस, यहाँ हरन बजायो नि उता त अलिक कस्तो कस्तो गर्छ, यहाँ त्यति हरन युज हुँदैन। तर मलाई चाहिँ त्यतै बस्याएर बानी परिसक्यो कि अब हरन बजाउने। म त भने खासमा यतातिर चाहिँ हरन सरन त्यस्तो बजाउँदैन नि त। अब हामी बुद्ध चोक है त गाइस, बुद्ध चोकबाट लेफ्ट लागेर हामी सिधा पूर्वतर्फ जानेछौँ। पूर्व भन्नाले वीरगन्जतर्फ जानेछौँ, तर हामी कलैयाबाट छुट्नेछौँ होइन। यहाँ एम गरौँ भने अगाडि मामा होलान्, मामा मामा हाम्रो मामा। त हामी बुद्ध चोक है त।